सबै वस्तु भाव गराइरहेका छन्। ए ठुले, ल बुहारी कता गएछ? कोही पनि छैन। वस्तु भावहरू साह्रै गराइरहेका छन्। अब जाउँ भने गएर आफूले केही दाना पानी गरौँ भने अलिकति पनि हिँड्न सक्ने जिउमा तागत छैन। यो बुढेसकाल पनि खाँदैछ। यी अहिलेका केटाकेटी खालि आफ्नै ढङ्गले बाहिर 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 गर्छन्। वस्तु भाउ हेर्नु, घाँस काट्नु, मेलापात गर्नु, खै नजानेको कि जानेर पनि गर्न दुःख भयो।
हेलो,
ए ठुले,
हजुर हजुर, आए आए।
कता जान्छौ हे तिमीहरू? यो गोठमा दिया वस्तु कराएर जिउन खप्ने भएन मलाई।
हे तेरिका,
आफू गएर पनि केही गर्न सक्दिनँ।
कति कराउनुहुन्छ क्या बा तपाईँ?
ए हेर न, गोठमा त्यस्तो वस्तु भाउ कराइरहेका छन् भनेर।
थाहा छ त मलाई, तपाईँलाई सिकाउनु पर्छ। एमबीए पास गरेको छु, त्यति थाहा हुँदैन मलाई।
त्यसो भएको होइन बाबु, वस्तु भाउ पाखरा कराएका छन्, गाई कराइरहेका छन्, भैँसी कराइरहेका छन्। कमसेकम घाँस त हालिदेऊ गएर गोठमा गएर।
तेरिका, कति कचकच गर्नुहुन्छ क्या बा तपाईँ?
यदि किन कसकस गरेर बाबु?
मलाई थाहा हुँदैन वस्तु भाव हेर्न पर्छ, दुनियाँ गर्न पर्छ भन्ने कुरा तपाईँले सिकाउनु पर्छ मलाई।
बाबु, हिजोसम्म म आफैले सम्पूर्ण त्यो काम सम्हालेको थिएँ। आज यी गोडाले मलाई साथ दिएका छैन, यो हातले मलाई साथ दिएका छैन।
अब साथ नदिएपछि किन कराउनु त?
हिजो आफूले गरेका काम आज सम्पूर्ण सर्वस्व बितिरहँदाखेरि मन भत्कान गर्छ छोरा। त्यही भएर कमसेकम तिमीहरूले भोलि गएर राम्रोसँग गरी खान सक, मेरो यति मात्रै चाहना हो बाबु। त्यही भएर
गरिहाल्छु नि, तपाईँले किन चिन्ता लिनु पर्यो? आफ्नो कामै छैन बुढा तपाईँको, दिनभरि खायो रातभरि के भन्ने, कामै छैन तपाईँको। त्यसै व्यर्थैमा कसकस नगर्नु। कति ठुलो मिटिङ थियो मेरो आज, बिहान बिहानै मुड खराब गरिदिनु भयो तपाईँले।
मिटिङ भए पनि जे भए पनि बाबु, कमसेकम अलिकति घरको समय पनि निकाल्ने गरेर घरको लागि। आखिर मेरो भनेको तिमी नै त हो नि। तिम्री आमाले बेलैमा छोडेर गइसक्यो। आखिर तिम्रै मुख हेरेर त म बाँचेको छु। त्यही भएर मलाई पनि त तिमीसँग केही समय बिताउने इच्छा हुन्छ नि बाबु। तिमी जहिले पनि मिटिङ भन्छौ, जहिले पनि बाहिर बाहिर जान्छौ।
काम हुन्छ त अनि, घर चलाउनु पर्छ, पैसा चाहिन्छ भन्ने कुरा थाहा छैन तपाईँलाई त। के टाउको दुख्छ र? साँझ बिहान खान पाए पुगिहाल्यो तपाईँलाई।
बाबु, मैले पनि तिमीलाई र तिम्रा पाँच बहिनी दिदीबहिनीलाई कसरी हुर्काएर यहाँसम्म ल्याइ पुर्याएँ, कि मैले घर चलाउन जानिनँ होला र?
धेरै कथा नसुनाउनुहोस् के बा तपाईँ, बुझ्नुभयो कि नै? धेरै कथा सुनाएर मलाई धेरै तनाव दिने होइन। कामसाम गर्नु छैन बुढा, साँझ बिहान खान पाए के छ? त्यो मेरो साथीहरू आउँदाखेरि अब ढोकामा खोक्ने होइन, ढोकामा बसेर खोक्ने पनि होइन, खकार पनि चापा थुक्ने होइन।
बाबु, के गर्छु त
बुढा भोलि बुढा
यो बुढेसकाल लगाइसकेपछि आखिर भोलि तिम्रो पनि यस्तो अवस्था आउँछ नि, तिमी के
आए पनि मैले तपाईँ धेरै क्यास क्यास गर्ने नै बुढा। बिहान बिहान खोकेर न रात त फेरि खोके, छ्या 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 हेर यो खोकेको, न रातभरि सुत्न दिन्छ न दिनभरि, दिनभरि कचकच गर्यो, रातभरि खोकेरै।
तिमीलाई मैले औषधि ल्याइदिनु भनेको थिएँ नि बाबु, खोकीको औषधि ल्याइदेऊ त मलाई।
अब खोकीको औषधि र मर्ने औषधि ल्याइदिनु तब खान्छ बुढाले।
आखिर किन यस्तो वचन दुर्वचन लाउँदैछौ बाबु मलाई? किन यस्तो कुरा गर्दैछौ तिमी? तिमीले बिर्स्यौ त्यसै काखमा तिमीलाई मैले कति दुःख हुर्काएँ। तिमी सानो सानो, जब तिम्रो आमाले तिमीलाई छोडेर गई, अनि म अत्यन्तै आफैमा बेसहारा भएँ। मेरो छोरो भोलि गएर समाजको ठुलो व्यक्ति बन्नेछ, अनि बुबा तपाईँको लागि म छु भनेर सदैव मलाई माया गर्नेछ। यही सानो प्यान्ट बोकेर बसेको छु।
ताकि म तिम्रो ठुलो सम्पत्ति, तिमीले पैसाको पिठो ल्याएर मलाई दिन्छौ भन्ने ममा त्यस्तो आशा छैन बाबु। तर फेरि तिमी मसँग बोल्दा
आशा नलाए पनि खाना त चाहिन्छ के अरे साँझ बिहान मिठो मिठो। दुनियाँभरिको बिलौना सुनाएर मुड खराब गर्ने भयो। खाना त तपाईँलाई चाहिन्छ नि त साँझ बिहान।
ए सरस्वती,
कति खानुहुन्छ तपाईँलाई थाहा छ? कमाउन कति गाह्रो हुन्छ भने तपाईँलाई थाहा छ?
यदि तिमी भइदिनु, यदि तिमी भइदिएको भए हेरिरहेकी होली माथिबाट मलाई तिमीलाई छोडेर गए पनि मैले मेरो सर्वस्व, मेरो प्राण भनेर जसलाई दिन रात हेर्दा आफू पोखाउने बेला पात गरेर यही छोराका लागि मैले कति गरेन आज।
मलाई केही नसुनाउनुहोस् के, धेरै रोएर मसँग अहिले नाटक गर्ने। यो पोको खै तेरो यो पोको लगाएर निस्किँदा यो घरबाट, घरबाट निस्किहाल, निस्किहाल। बासा भने बिर्सिन्छु अनि थाहा पाउँछस्। दिमाग खराब गर्ने। मेरो यहाँ कति तनाव आफैलाई हुन्छ, कति मिटिङ हुन्छ, मेरो कस्तो तनाव भइरहेको हुन्छ, कहाँ कुरा मिलाउनु पर्ने हुन्छ। तपाईँले यहाँ क्याच क्याच गरेर जिन्दगी चल्छ?
बाबु तिमी के गर्छौ?
बुहारीलाई पनि मेरो बुढीलाई पनि माइत पठाइदिनु भयो तपाईँले। निस्क्यो भने बुढा घरबाट, धेरै क्याच क्याच गर्ने होइन। निस्क, निस्क यो घरबाट। मैले भरे आउँदा तेरो मुख हेर्न पर्यो भने मारिदिन्छु तँलाई, बुझिस् बुढा? कचकच गर्ने काम छैन, काज छैन, खोक्या छ, दुनियाँभरको नाटक गरेछ, निस्किहाल।
ए छोरा, मलाई यसरी प्रत्येक क्षण प्रत्येक पल तडपाएर यो वचनले बारम्बार तडपाउनु भन्दा बरु एउटा घुँडाले आएर मेरो गर्दन रेटिदेऊ छोरा, मेरो गर्दन रेटिदेऊ, म बाँच्न चाहन्न, मलाई मारिदेऊ, मेरो गर्दन रेटिदेऊ छोरा।
बरु रेट खुँडा र तरबारले छोरा, नरेट भू वचनको धारैले। बरु रेट खुँडा र तरबारले छोरा, नरेट भो वचनको धारैले। बोल्न मन लाग्दैन भने त छोरा, बाटो छेक है काँडे तारैले, मलाई बाटो छेक है काँडे तारैले।
मेरो भविष्य, मेरो जिन्दगी, मेरो बुढेसकालको सहारा जसलाई मैले भन्ने गर्थेँ आज त्यही छोरा आज मेरो लागि। ए विधाता,
जाने पनि नजाने नि तिमीलाई पायो पाल्यो, तिम्रो दिशा पिसा पनि हातमा थापी फाल्यो। जाने पनि नजाने नि तिमीलाई पायो पाल्यो, तिम्रो दिशा पिसा पनि हातमा थापी फाल्यो। तिमीलाई कतै चोट लाग्दा हाम्रो
जुठा खसी फालिदिन्छु, आऊ है भनेर खुसी हाल्यो होला। जस्तो लाग्छ त्यही छोराको निम्ति आज ए विधाता, म मर्न चाहन्छु, मलाई लैजा।
बुढेसकालमा छोरा छोरी न त बुहारीले बोल्छन्, बोल्नै परे पनि मुटु छेड्ने गरी बोल्छन्। बुढेसकालमा छोरा छोरी न त बुहारीले बोल्छन्, बोल्नै परे पनि मुटु छेड्ने गरी बोल्छन्। कस्तो रहेछ भागीको उजुनीको कमाई, कस्तो रहेछ भागीको उजुनीको कमाई, सन्तानबाट हेपिएर रुन्छु मुटु समाई, सन्तानबाटै हेपिएर रुन्छु मुटु समाई। मारिदेऊ छोरा बरु बाँच्ने चाह छैन, मारिदेऊ छोरा बरु बाँच्ने चाह छैन। तिम्रो कठोर वचन बाबु म सहन सक्दिन, तिम्रो कठोर वचन बाबु म सहन सक्दिन, तिम्रो कठोर वचन बाबु म सहन सक्दिन।
भाइ।
ए ठुले, तेरो बाबालाई के भयो यहाँ? ए ठुले, तेरो बुवालाई के भयो? छिटो आइज।
बाबा, बाबा,
बाबा, बाबा, मुखभरि रगतै रगत। होइन बाबा, के भयो? मेरो बाबालाई के भयो? बाबा, एकचोटि उठ्नु न बाबा। बाबा, एकचोटि छोरा भनेर बोल्नु न बाबा। बाबा, एकचोटि मेरो गाला सम्झिनु न बाबा, उठ्नु न बाबा, उठ्नु न बाबा। मैले गल्ती गरेको छु बाबा, हजुरलाई भन्न जानिनँ बाबा, मैले गाली गर्न जानिनँ बाबा। अब मलाई कसलाई बाबा भन्नु? बाबा, एकचोटि उठेर छोरा भनिदिनु न बाबा। मैले हजुरको लागि अहिले दमको औषधि पनि ल्याइदिएछु बाबा। भोलि तुलादान गर्ने भन्ने पनि मैले भनेको छु बाबा। उठिदिनु न बाबा,
बाबा, अब मैले कसलाई बाबा भनौँ र? बाबा, बाबा, उठिदिनु न बाबा।
भो मेरो कोखको घाउ अब धेरै अचानो नबनाऊ, मरेपछि खोजेर कहाँ पाउला, हुँदा सस्तो बनायो आमा बाउ, हुँदा सस्तो बनायो आमा बाउ। जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले, जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले, मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। छोरो पायो हुर्कायो बढायो त्यही छोराले घरभरि रुवायो। छोरो पायो हुर्कायो बढायो त्यही छोराले घरभरि रुवायो। जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले, मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। बाँचुन्जेल कहिले एउटा धजो नसोध्नेले, बाँचुन्जेल कहिले एउटा धजो नसोध्नेले, मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्, मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्। बाँचुन्जेल एक वचन बोलेनन्, मरेपछि फुलमाला चढाउँछन्। जिउँदो छँदा फर्केर हेरेनन्, मरेपछि धरधरी रुँदछन्। दैव मरेपछि धरधरी रुँदा, मरेपछि धरधरी रुँदछन्।
बाबा,
जसरी तैँले आफ्नो बालाई कुटिस् त्यसरी तेरो छोराले पनि तँलाई पिटेर मार्नेछ। जुन बेला तैँले आफ्नो बालाई पिट्थिस् त्यो बेलामा तेरो छोराले पनि पिटेको देखिन्थ्यो। तेरो छोराले पनि तँलाई पिट्नेछ भन्ने कुरा त बिर्सिस्। अब धेरै रुन हुँदैन, गाउँले जम्मा गरेर लैजाने तर्खर गर्छ, सबैजना लैजाने तर्खर गर्छ, लैजाने तर्खर गर।